ब्याङ्कमा पहिला 8%मा ब्याज दियो। ब्याङ्कमा लोन त नजानिकन काम गर्न सक्दैन मान्छेले, आफू त सबै पुँजी पुगेको हुँदैन। जब जानिस सारा जानिकन मान्छेहरूले व्यापारीहरूले जानिस लोन लिइसके त्यो 8%लाई बढाएर 17% बनायो। त्यही बेला थाहा पाउनु भने कति मान्छेहरू जानिस शरीरमा आगो लगाएर मरे, तिनी व्यापारीहरू नै थिए। कति मान्छेहरू जानिक बिचल्ली भए, कति के के भयो के के भयो, तपाईँहरू सबैलाई थाहा छ। बुवा भन्ने भयो, बुवाको मुखमा पानी दिने मान्छे कोही छैन। अनि उहाँ गएर यस्तो भयो भने खबर जान्छ, तर त्यहाँ छुट्टी पाइँदैन। अनि छुट्टी पाइसके अब अहिलेको अवस्थाले जाने गर्दा धेरै आउँदा जाँदा पनि धेरै ठुलो खर्चले गर्दा बच्चाहरू आउन सक्ने अवस्था पनि रहँदैन। बरु अहिलेका भन्दैछन् यहाँ पढेर के गर्ने बुवा, अब हामी बाहिर जान्छौँ, नाति नातिना भन्न थालिसके।
नाति नातिनाले भन्नु थाल्यो।
हिजो त यहीँ रमाइलो थियो, हिजो भन्थेनन्। तपाईँ हेर्नुहुन्छ भने बाहिर जाने धेरै थोरै कता कति जान्थे होलान्, तर बाहिर जान भनेको जानिस तपाईँको बाध्य भएर जान थालेको, मान्छेहरू जान थालेको 2060-62बाट नै बढी हो।
नमस्ते बुवा, हजुरको थोरै परिचय दिनु न।
नमस्ते बाबु, मेरो घर कैलाली, घोडाघोडी नगरपालिका, वार्ड नम्बर 1, सुखड बजार।
नाम चाहिँ के हो तपाईँको?
मेरो नन्दराम आचार्य।
नन्दराम आचार्य।
हजुर,
कता बस्नुहुन्छ यता चाहिँ?
यहाँ चाहिँ कुमारी मन्दिर बसिरहेको छु।
कुमारी मन्दिर।
यहाँ बच्चा पढाउनको लागि आएको। बच्चाहरू पढ्दैछन्, नाति नातिना पढिरहेछन्। तिनीको संरक्षणको लागि होस्टेल मानेनन्, त्यही भएर यिनीलाई बसालमा पढाउनको लागि आएको।
ए, कति वर्ष भयो बुवा तपाईँ काठमाडौँ आउनु भएको चाहिँ?
काठमाडौँ आएको त अहिले 2 वर्ष करिब भयो बाबु। उस्तै आउने जाने त पहिलादेखि भइरहन्थ्यो, तर यहाँ बस्ने लागेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष। 2 वर्ष भयो। काठमाडौँ आएदेखि नै यो व्यापार गर्न थाल्नु भयो कपडा पसलहरू?
यो कस्तो भने पहिलेदेखि गरिरहेको पेसा, अब यहाँ अब त्यत्तिकै त घर खर्च धान्नै पनि गाह्रो पर्छ, तर तिनीहरूलाई कमसेकम बच्चाहरूलाई पढाउने खर्च निकाल्न सकियो भने पनि धेरै होला भन्ने उद्देश्यका साथ व्यापार सुरुवात गरेको।
हजुर। पहिला नै गर्नुहुन्थ्यो, उतै गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला उहीँ धनगढीमै गर्थेँ
कति वर्ष भयो तपाईँले ठ्याक्कै व्यापार गर्नु?
व्यापार, करिब 20 वर्षभन्दा माथि भयो
20 वर्षभन्दा माथि व्यापारै गर्न थाल्नु भयो है।
व्यापार गर्न लागेको। हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
अब पहिला त त्यस्तै हो, अब के अरे मजुरी गर्ने खाने स्थिति त्यस्तै थियो। अब स्थिति धेरै नाजुक थियो। अब त्यही अब व्यापार गर्न थालेपछि बच्चाहरूलाई यसो पढाउन सकिने अवस्था, यसो घरबास बनाएर बनाउन सकिने अवस्था नै भयो। उसरी अब पहिला त राम्रो थियो व्यापारमा पनि, अब अहिले भ्रष्टहरूले देशलाई कङ्गाल बनाइसके। यसले नै गर्दा हामी अरूभन्दा पनि आफू बाँच्नुभन्दा पनि राष्ट्रको लागि धेरै ठुलो चिन्ता छ। देश कहाँको देश कहाँ पुग्यो, नेपालको कत्रो सम्मान थियो। हामीहरू इन्डियातिर कतै जाँदाखेरि पनि हाई गोर्खा भन्थे। आज त्यो नेताहरूले गर्दा अहिलेको यो कहाँको यो नआउने गणतन्त्र हो कि के हो यो, अब यसले गर्दा भ्रष्ट नेताहरूले यो गणतन्त्रको नाममा देशलाई लुटिसके, कङ्गाल भइसके। अहिलेका युवाहरू यहाँ कतै रोजीरोटी नपाएर कुनै खालको बाँच्न सकिने उपाय केही पनि नभइसकेपछि विदेश पलायन भइरहेको अवस्था छ। अहिले त हाम्रो व्यापार पनि भनौँ न केही पनि छैन। हामी लागेको पेसा नगर्दा पनि हुँदैन, गर्दाखेरि पनि आर्थिक मन्दी छ। मान्छेहरू गरिब किसानहरूसँग पैसा छैन। अब पैसा नभएपछि माल केले खरिद्ने, खाना खानु पर्यो, लाउनु पर्यो इत्यादि गर्दा बच्चा पढाउनु पर्यो। अहिले धेरै सङ्कट छ बाबु। त्यसले गर्दा यो देशप्रतिको धेरै चिन्ता छ,
देशप्रति चाहिँ तपाईँलाई चिन्ता लाग्छ है?
धेरै चिन्ता छ।
राज संस्था पनि तपाईँले जान्नुभयो होइन बुवा? अनि तपाईँलाई चाहिँ राज संस्था ठिक लाग्छ कि अहिलेको यो अब अहिलेको स्थिति?
यो
राज संस्थामा के के हुन्थ्यो, अहिले कस्तो छ परिवर्तन?
म राजसंस्थामा पनि पहिला त राजसंस्था नै थियो। त्यो अवस्था अहिलेको यो चाहिँ अवस्था हेर्दाखेरि कमसेकम भले विकास त्यति नभयो होला, त्यति गर्न सकेन होलान्। अब तपाईँको त्यति बेला कुनै खालको बाटोघाटो इत्यादि कुनै खालको थिएन। अब अन्यत्र राष्ट्रहरूमा पनि त्यस्तो थिएन नि त। त्यसले गर्दा विकास त्यति नै भयो होला, तर बाँच्न पाउने हक अलिकता चाहिँ तपाईँको चाहिँ अहिलेभन्दा त्यति बेला राम्रो थियो, धेरै राम्रो थियो।
त्यति बेला राम्रो थियो।
किन भन्दा निर्धक्क हुन भएर हिँड्न सकिन्थ्यो, कुनै खालको त्यस्तो अब नकारात्मक अवस्था थिएन। अब तपाईँको जाम हरिताल, अब विभिन्न खालको चाहिँ तपाईँको भ्रष्टहरूको यो जालो यस्तो चाहिँ पहिला थिएन। पहिला जे जस्तो भए पनि राम्रो थियो।
एकअर्कालाई सम्मान गर्ने एउटा वातावरण थियो। हजुर ज्यू हजुर तपाईँ भनेर बोल्ने हाम्रो परम्परा थियो। अब अलिकता वैदिक सनातन हिन्दू धर्म परम्पराले मानिआएको हाम्रो एउटा शिला, एउटा आस्था त्यो सबै थियो। अहिले यिनी भ्रष्टहरूले जाँदाखेरि देशलाई डलरमा बेचेर धर्मलाई पनि बेचेर खाए। अब राष्ट्रको अवस्था के कस्तो हुने भन्ने चिन्ता छ अहिले।
राष्ट्रप्रति तपाईँलाई एकदम धेरै चिन्ता लाग्छ है।
हजुर हजुर।
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ बुवा?
मेरो दुई भाइ छोरा, दुई बहिनी छोरी, चार भाइना हुन्। जसमध्ये अहिले मैले यहाँ पालेर बसिरहेको छु कान्छा छोराका छोराछोरी हुन्। एउटा छोरा र एउटा छोरी छ। कान्छा छोराले अर्को कान्छी दुलही बिहा गरेर भाग्यो, फरार भयो। गर्दै गर्दै जाँदा अब कारणवश उसको भाग्य नै त्यस्तै थियो होला। यही सिन्धुपाल्चोकको मध्य भोटेकोशी हाइट पावरमा सेक्युरिटी गार्ड गर्दो रहेछ, त्यहीँ विपत्ता भयो। अहिले करिब 5-6 वर्ष जति भयो, नै सम्पर्कमा छैन।
सम्पर्कमा हुनुहुन्न अहिले?
ऊ त गइसकेको छैन। अहिले तिनी बच्चाहरू अनाथ बालबालिकाहरू नातिनातिनाहरू पालेर हामी बसिरहेका छौँ।
अनि बुहारी पहिलाको
बुहारी कैलाली छ।
यतै हुनुहुन्छ?
पहिला बिहा गरेको बुहारी यतै छ, पछिल्लो बुहारी त अब कहाँ लग्यो, कहाँ कहाँ गयो थाहा छैन हामीलाई।
सँगै हुनुहुन्छ पहिलाको बुहारी चाहिँ?
अहिलेसँगै छ। के गर्ने, कहाँ जाने, सम्हाल्न त पऱ्यो नि त।
हजुर
एउटा घरको गार्जन भएको नाताले, एउटा बुवा भएको नाताले, नाति नातिनालाई पनि हजुरबुवा हजुरआमा भएको नाताले संरक्षण त गर्नु पऱ्यो नि। त्यसै सिलसिलामा हामी बसिरहेका छौँ।
ठिक छ बुवा। अनि व्यापार चाहिँ कतिको हुन्छ नि?
व्यापार त्यति पहिला राम्रो थियो बाबु, पहिला पहिला राम्रो हुन्थ्यो। के थियो भन्दाखेरि अब कहीँबाट माल लिएर आउँदा पनि धेरै पहिला अब त्यस्तो थिएन, निर्धक्क भएर व्यापार गर्न पाउने खालको वातावरण थियो। त्यति बेला केही गर्न सकिने अवस्था पनि थियो। अहिले चाहिँ अब केही पनि छैन के। अहिले कतैबाट कहीँबाट आएछ र जब न मान्छेलाई हो तब न मान्छेले किन्ने हो, कतै केही छैन। जहाँ जानुहुन्छ तपाईँको यातायातमा त्यही अवस्था छ, विद्यालयमा त्यही अवस्था छ, व्यापारमा त्यही अवस्था छ, कल कारखानामा सब बेचेर खाइसके, केही छँदै छैन। अब भएका युवाहरू सारा पलायन भइरहेछन्, कोही छैनन्। अब बुढाबुढी बुढाखाडाले कति किन्ने? हेर्नुहोस् अब अहिलेको यो आन्दोलन तपाईँको आज भोलि पर्सि कति 11 गते 12 को इक्जाम छ, थाहा छैन हजुरलाई होइन? 12 गते 11 गतेदेखि चाहिँ 12 को इक्जाम छ। बच्चाहरूको जाने तपाईँको यत्रो आन्दोलन छ। शिक्षा मन्त्रीले हिजो मात्रै राजीनामा दिए। कमसेकम एउटा सरकार भनेको त अभिभावक हो नि, उसले अभिभावकको त गर्नु पर्छ।
हजुर
जाने गइसकेपछि त्यति लागिसकेपछि कमसेकम एउटा वार्ता निकास गर्न सकिन्थ्यो नि। यिनीहरूले भ्रष्टाचार गर्ने इत्यादि गर्न सक्ने, अब यिनीहरूसँग सबै कुराहरू हुने, कमसेकम एउटा जाने आएका पढाउने गुरुजनहरूलाई एउटा सम्बोधन गरेर उनको माग कमसेकम धेरै थोरै जे जस्तो भए पनि परिस्थिति अनुसारको गरिदिए त उनीहरू त जान्थे होलान्, विद्यार्थी भर्ना गर्थे होलान्, पढाउँथे होलान्। आज यो अवस्था त आउँथेन नि। हाम्रो त गयो जिन्दगी, तर अब हुने सन्ततिहरूको पनि भविष्य यो सरकार रहँदासम्म कहिल्यै राम्रो हुँदैन। यो जानुपर्छ, कहिल्यै राम्रो हुँदैन।
कहिले राम्रो हुँदैन है। तपाईँले कति पढ्नु भएको छ?
म साधारण लेखापढी हो, मेरो धेरै पढाइ छैन, म सामान्य लेखापढी मात्रै हो।
तपाईँले अब 20 वर्ष भयो मैले व्यापार गर्न थालेको भन्नुभयो होइन?
हजुर,
20 वर्ष अगाडिको व्यापार र अहिलेको व्यापारमा चाहिँ
आकाश पातालको फरक छ। त्यति बेलाको अवस्था र अहिलेको आकाश पातालको फरक छ भनिसके अघि नै। त्यति बेलाको व्यापारमा कमसेकम राज्यको अभिभावकत्व थियो, त्यस कारण मान्छेले निर्धक्क भएर काम गर्न पाउँथे। अहिले त ब्याङ्कमा पहिला 8%मा ब्याज दियो, ब्याङ्कका लोन त नजानिकन काम गर्न सक्दैन मान्छेले, आफू त सबै पुँजी पुगेको हुँदैन। जब जानिस जाने सारा जाने मान्छेहरूले व्यापारीहरूले जानिस लोन लिइसके त्यो 8%लाई बढाएर 17% बनायो। त्यही बेला थाहा पाउनु भने कति मान्छेहरू जानिस शरीरमा आगो लगाएर मरे, तिनी व्यापारीहरू नै थिए। कति मान्छेहरू जानिक बिचल्ली भए, कति के के भयो के के भयो, अब तपाईँहरू सबैलाई थाहा छ। त्यो अवस्था हिजोको अवस्था त थिएन, राम्रो थियो। हिजोको अवस्थामा सरकारको कमसेकम सरकारले एउटा गार्डनिङ अभिभावकत्व वहन गरेको थियो। त्यसका आधारमा भएका जनताहरूलाई धेरै राजनीति नगरे पनि आफूलाई चाहिँ बाँच्न सकिने अवस्था वातावरण राम्रो थियो, ठिक थियो। मात्रै राजनीतिलाई चाहिँ त्यति राम्रो नथियो होला, बाँकी जनताहरूलाई धेरै राम्रो थियो पहिलाभन्दा, अहिलेभन्दा पहिला।
तपाईँले अनि यो पसल 2 वर्ष अगाडि मात्रै यहाँ खोल्यो भन्नुभयो, कति लगानी लगाउनु भएको थियो बुवा?
हजुर, लगानी खासै छैन बाबु, अहिले त त्यही अब 2 लाख 4 लाख 5 लाख अनि ल्याउने, उधारो ल्याउने अनि बेच्ने, साउलाई तिर्ने अनि नाफा कमाएर आफूले खाने, त्यही मात्रै हो।
त्यही हो है। एउटा कपडाको कति पर्छ, कति कतिसम्मको छ,
यस्तो बाबु, हामीले मार्जन भनेको 5% 10% दिएर काम गर्ने हो। ठुलो मार्जन अहिले हुँदैन, किनभने व्यापारीहरू धेरै छैन, कम्पिटिसन छ, सबैले यही गरेर खानु छ, अर्को केही उपाय छैन होइन। त्यसले गर्दाखेरि अहिले तपाईँको जाने हामीले 5% 10% लिएरै कारोबार गर्ने हो। साउ ल्याउने, के अरे सामान ल्याउने अनि नाफा कमाएर आफूले खाने, बाँकी सबलाई बुझाइदिने, त्यही नै हो। पेट पाल्ने बाटो हामीसँग चाहिँ पोलार छ, ब्ल्याङ्केटहरू छ, दरी आइटमहरू छ, यस्तै हो।
के के राख्नु भएको छ यहाँ? तन्दाहरू, कुर्ताहरू राख्नु भएको छ है।
तन्नाहरू छ, तन्नाहरू छ, आइटमहरू छ।
कति रुपियाँ चाहिँ फाइदा हुन्छ एउटा तन्दाबाट?
एउटा तन्नाबाट 50 रुपियाँ,
50 रुपियाँ फाइदा राख्नुहुन्छ अनि बेच्नुहुन्छ।
त्यही हो।
कतिमा ल्याउनुहुन्छ अनि कतिमा व्यापार गर्नुहुन्छ?
350 400मा ल्याउने, 500मा बेच्ने, कहीँ 100 आउँछ, कहीँ 50 आउँछ, कहीँ 25मा पनि दिनुपर्छ। उदाहरणको लागि बिहान बौनीको बेला मान्छे आयो भने अब त्यो मान्छे फर्केर जान थाल्यो, बौनी भएन भने दिनभरि बिग्रिन्छ भन्ने चाहिँ हाम्रो व्यापारीहरूको एउटा परम्परा हुन्छ। अब 2500 खाएर पनि दिनु पऱ्यो।
कहिलेकाहीँ साउमा मात्रै पनि बेच्नु भएको छ कि छैन?
साउमा त बेचेको छैन, नै साउमा त बेच्दैन, 10-5 रुपियाँ त आउनै पर्छ।
अहिलेसम्म बेच्नु भएको छैन? साउ 5-10 रुपियाँ मात्रै भए पनि राखेर बेच्नु भएको छ।
त्यति राखेर पनि बेचिन्छ। किन बौनी अघि पछि होइन, बौनीको टाइममा अब 10-5 रुपियाँ राखेर पनि अब बरु कमसेकम बौनी होस् भन्ने चाहना हुन्छ व्यापारीहरूको। त्यो मैले मात्रै होइन, सबैको त्यस्तै हो।
छोराछोरीलाई चाहिँ कति पढाउनु भएको छ?
ठुलो छोरा ब्याचलर हो, अनि कान्छो छोरालाई पनि 11मा पढ्दै थियो, त्यस्तै अवस्था भयो। 11मा पढ्दा पढ्दै कान्छी बुढी लिएर हिँडेको। अनि छोरी, जेठी छोरीको चाहिँ 8 क्लास पढाएर बिहा गरिदियौँ। अनि कान्छी छोरी पनि 11 पढी, उसको पनि बिहा भयो, आफ्नो आफ्नो घरमा छन्। अहिले सब ठिकै छ। सामान आफूले मात्रै पढिएन। अहिले नातिनी नानु, अब नातिनी अहिले अब 12 को फाइनल इक्जाम हुनुपर्ने थियो, हुन्छ हुन्न थाहा छैन। अनि बाबु चाहिँ अनि फुच्चे जो छ अहिले 10मा जाने गयो, यहीँ भ्यालीमा पढ्छ। बच्चाहरूको पढाइ ठिकै ठिकै छ, राम्रै छ।
राम्रै छ है, खुसी हुनुहुन्छ बच्चाहरूसँग।
अब त अनि नाति
तपाईँले अनि यो व्यापार गर्नुभन्दा अगाडि केही कामहरू गर्नुभएको थियो?
होइन, त्यहाँभन्दा पहिला त हामी इन्डिया जाने, इन्डियाबाट जाने जाने खाटाखुट्टा कमाउने ल्याउने बालबच्चा पाल्ने, त्योभन्दा अरू केही थिएन।
केही पनि थिएन है। तपाईँलाई अनि व्यापार नै गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
होइन, यस्तो भयो, कस्तो भन्दाखेरि सधैँभरि तागत छ बेलासम्म त इन्डिया जाने कमाउने अथवा कहीँ जाने कमाएर लिएर आउने बालबच्चा पाल्ने है। अब जाने जब मान्छेको जाने वृद्धावस्था हुन्छ, तागत सकिन्छ, अनि त सधैँ त्यस्तो गरेर त चल्दैन नि त। यो भनेको त कमसेकम 60 65 70 75 वर्षसम्म पनि कमसेकम ठेकेर गर्न सकिन्छ। त्यही भएर अब जाने इन्डिया गएर भारी बोकेर अब कोदालो गैँती खनेर मात्रै बच्चाहरू पाल्न सकिँदैन, यसको भविष्य छैन। अब केही व्यापार गर्नुपर्छ, यसबाट चाहिँ केही बच्चाहरूलाई केही रेखदेख गर्न सकिन्छ भन्ने मनमा जाग्यो, त्यहाँबाट चाहिँ सुरु गरे।
त्यहाँबाट चाहिँ सुरु गर्नुभयो है।
हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ आफ्नो कामबाट?
होइन, अब अहिले त अब परिस्थिति नै यस्तै छ, के खुसी हुने। तर मैले जो हात हालेको थिएँ व्यवहारमा, त्यति बेला म सन्तुष्ट थिएँ, खुसी नै थिएँ। अहिलेको आर्थिक मन्दी, कोभिड आर्थिक मन्दी र यो भ्रष्टाचारले गर्दा अब देखिए अवस्था नाजुक भएको हुनाले के कमाएर पनि के गर्ने र, अब त्यति सन्तुष्ट छैन मन, बाँच्न पाए भयो, भयो धेरै गर्नु।
खुसी नै लाग्छ। अहिले चाहिँ सन्तुष्ट, बाँच्न पाए पुग्छ भन्ने लाग्छ है। सामान कहाँदेखि ल्याउनुहुन्छ नि यो?
सामान बजारबाटै आउँछ, अब यहाँ न्यु रोडबाट पनि आउँछ यो सामान, केही सामानहरू न्यु रोडबाट आउँछ, केही इन्डिया पानीपतबाट पनि आउँछ सिजनमा।
कुन ठाउँमा ल्याउनुहुन्छ?
म यो हाम्रो मोटो ब्ल्याङ्केट आइटम हो, ब्ल्याङ्केट आइटम बाहिरबाट पनि आउँछ। अब बाँकी मसिनो आइटम यहीँबाट ल्याउने, यहीँ बेच्ने हो।
यहीँबाट ल्याएर बेच्नुहुन्छ।
हजुर हजुर।
ग्राहकहरू कतिको खुसी भएर लग्नुहुन्छ लाँदाखेरि?
ग्राहक खुसी छन्।
खुसी छन्,
2 वर्षमै अब भनौँ न, अब हामी आएर अलिकति अगाडि नबसेर पछाडि बसेका छौँ। फेरि पनि अब यहीँ लैसकेको ग्राहक त्यहाँ राम्रो माल पाइन्छ जाउँ भन्ने भावना लिएर आउनुहुन्छ, त्यहाँदेखि धेरै राम्रो छ, आउनुहुन्छ, ठिक छ, खुसी हुनुहुन्छ ग्राहकहरू।
आउनुहुन्छ है, खुसी लाग्छ त्यो बेलामा चाहिँ। अब पछि गाउँ नै गएर बस्ने विचार छ कि तपाईँको चाहिँ यतै बस्छु भन्ने?
होइन, अब जे जस्तो भए पनि जान त गाउँै जानुपर्छ। अब गाउँ आफ्नो बसेको ठाउँ, अब त्यत्रो वर्ष त्यही ठाउँमा लगानी गरियो, त्यसै ठाउँमा अब समाजसेवा गरियो, त्यसै ठाउँमा बसेर अब इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै जे जस्तो भए पनि घुलमिल भयो। केही आफूले गरेका कामहरू, अब केही अब समाजसेवाहरू सबै त्यही ठाउँमा छोडेर आइएको छ। अब माया त त्यही ठाउँको बढी लाग्छ, तर पनि अब बच्चाहरू पढाउँदासम्म बस्नै पर्छ, 2-4 वर्ष तिनको लागि मात्रै हो।
बच्चाहरूको भविष्यको लागि भए पनि
र मलाई व्यक्तिगतलाई त मलाई यहाँभन्दा उहीँ राम्रो छ।
त्यही राम्रो लाग्छ। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 65 वर्ष भएँ।
65 वर्षको हुनुभयो।
हजुर,
यहाँको भाडा कति तिर्नुपर्छ बुवा?
भाडा करिब करिब यो भन्दाखेरि सबै मिलाएर 50,000 आउँछ महिनामा।
50?
हजुर, फ्लाइट भाडा अलग छ,
ए फ्लाइटहरू सबै गरेर फ्लाइट नै लिएर बस्नु भएको छ?
फ्लाइट लिएर बसेको छौँ, फ्लाइट भाडा अलग छ, गोदाम अलग छ, अनि यो सटर भाडा भइहाल्यो। भाडा मात्रै 50,000 तिर्छौँ। अब बच्चाहरूको फी अलग छ। ट्याक्क महिनामा चाहिँ 80-90 हजार रुपियाँ लाग्छ खर्चसहित लगाएर।
खर्च सुद्धा है।
हजुर,
तपाईँको यहाँबाट महिनामा चाहिँ कति आउँछ?
महिनामा त अहिले बाबु सिजनमा तर अब यस्तो छ, 2-4 महिना राम्रो कमाउने, जस्तै उदाहरणको लागि कार्तिक मङ्सिर पुस माघ फागुनसम्म राम्रो कमाउने, अनि अब अहिले त सिजन छैन, मजाले त्यही बसेर खाने, खाइलो व्यवहार हुँदैन, यति बेला छैन।
सिजनमा चाहिँ कति जति हुन्छ बुवा महिनामा?
सिजनमा त भइहाल्छ, सिजनमा महिनामा भइहाल्छ, 10-20 लाखको माल बेचिहालिन्छ सिजनमा त महिनामा
4 महिनामा त्यति बेचिन्छ।
बेचिन्छ,
त्यो सिजनमा चाहिँ
त्यतिको माल बेचिन्छ। बाँकी अब 2-2.5-3 लाख रुपियाँ नाफा हुन्छ। त्यही नाफा अहिले अब बसेर खाने काम मात्रै हो,
त्यही नाफाबाटै बसेर खाने काम।
खाने हो।
अब अहिले त धेरै बच्चा, अहिले त धेरै अब बच्चाहरू 12 सक्ने बित्तिकै विदेश गइरहेछन् होइन, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले सुझाव?
गइरहेको छ। हाम्रो उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य बच्चाहरू विदेश जाउन्, आफ्नो मातृभूमिलाई छोडुन्, कसैको पनि गार्जनले भन्दैन। आज हेर्नुहुन्छ भने बच्चाहरू विदेश छन्, यहाँ घरमा 60, 65, 70, 75, 80, 90 वर्षको बुवा आमा छन्, बिमार लाग्यो, बुवा आमालाई अस्पताल लैदिने मान्छे छैन, बुवाको प्राण हेरिकेरी पनि थाल्यो, बुवा बित्न थाल्यो, अब जान्छ के अरे बुवा भन्ने भयो, बुवाको मुखमा पानी दिने मान्छे कोही छैन। अनि उहाँ गएर यस्तो भयो भने खबर जान्छ, तर त्यहाँ छुट्टी पाइँदैन। अनि छुट्टी पाइसके अब अहिलेको अवस्थाले जाने गर्दा धेरै आउँदा जाँदा पनि धेरै ठुलो खर्चले गर्दा बच्चाहरू आउन सक्ने अवस्था पनि रहँदैन। त्यो भएको हुनाले मलाई बच्चा पढेर इत्यादि गरेर जसरी विदेश जाउन् भन्ने मेरो चाहना, त्योमा त म सहमति हुँदिनँ। किनभने केही यही ठाउँमा गर्नुपर्छ तर भन्ने चाहना हो, तर त्यो गर्नको निम्ति यसको वातावरण पनि सरकारले दिनुपर्छ क्या।
सरकारले चाहिँ के गरिदिएदेखि चाहिँ विदेश जानबाट रोकिन्थ्यो होला नि?
सरकारले विदेश जान रोक्नको लागि के गर्नुपर्छ भन्दा यहाँ जस्तै सैकडौँ कल कारखानाहरू यिनीहरूले बेचेर खाएका छन्, यिनी कल कारखानाहरूको स्थापना गरिदिने, अनि यहाँ पढेका अभिभावकहरूलाई के अरे विद्यार्थीहरूलाई यहीँ कुनै खालको त सानो सानो जागिरको व्यवस्था गर्ने। अब एकैचोटि धेरै नभए पनि उसको क्षमता अनुसारको अब केही भनौँ यिनीहरूलाई चाहिँ यहीँ बस्ने एउटा वातावरण सिर्जना गरिदिने र कुनै खालको कानुनी प्रक्रिया झन्झटिलो अवस्थाको चाहिँ त्यसको चाहिँ सरकार एउटा जिम्मेवारी रहिदिने, यस्तो अवस्था भइदियो भने बच्चाहरूलाई करिब करिब बाहिर जान नजाँदा पनि यहाँ शान्त वातावरण भयो भने त बाहिर जानु त्यति आवश्यकता पर्छ भन्ने लाग्दैन।
तपाईँको छोराछोरीले चाहिँ बाहिर जान्छु भनेर कहिले भन्नुभयो?
मैले पठाएको छैन,
उहाँहरूले चाहिँ भन्नुभयो कि भएन?
नै भनेन, त्यस्तो वातावरण थिएन म कहाँ।
भन्नु भएन।
बरु अहिलेका भन्दैछन् यहाँ पढेर के गर्ने अब हामी बाहिर जान्छौँ, नाति नातिले भन्न थालिसके।
नाति नातिनीहरूले भन्नु थाल्यो।
हिजो त यहीँ रमाइलो थियो, हिजो भन्थेनन्। तपाईँ हेर्नुहुन्छ भने बाहिर जाने धेरै थोरै कता कति जान्थे होलान्, तर बाहिर जान भनेको जानिस तपाईँको बाध्य भएर जान थालेको, मान्छेहरू जान थालेको 2060-62बाट नै बढी हो। 2070बाट तपाईँको 60-62बाट अलि अलि बढ्यो, 70मा गएर अलि बढ्यो। अब अहिले हेर्नुहुन्छ भने त
लगभग धेरै युवाहरू सबै बाहिरै छन् है।
लगभग युवाहरू सबै भइसक्यो। किन भन्दाखेरि अलिकति चाहिँ अब केही गर्न सकिन्छ बाहिर गएर भन्ने भयो भने उनीहरू जान तन्सिहाल्छन्।
अब अहिले त गणतन्त्र ल्याउने भनेर अस्ति त्यत्रो आन्दोलन पनि भयो, के अरे अब राज संस्था ल्याउने भनेर त्यत्रो आन्दोलन पनि भयो होइन।
हजुर,
तपाईँलाई चाहिँ राज संस्था आइदिए हुन्थ्यो जस्तो लाग्छ कि आउँदा नै ठिक लाग्छ है?
राज संस्था आउँदा ठिक छ, आउनुपर्छ, राज संस्था नै आउनुपर्छ। किनभने कुन कुन मानेमा राज संस्था आउनुपर्छ भन्दाखेरि एउटा त विश्वको इतिहासमा सबैभन्दा पहिलो मात्रै हिन्दू राष्ट्र नेपाल हो। एउटा पहिचान हो नेपालको, हिन्दू राष्ट्रको पहिचान हो नेपाल। दोस्रो कुरा, यिनी भ्रष्टहरूले जो भ्रष्टाचार गरेका छन्, यति भ्रष्टाचार राजा आएपछि हुँदैन। एउटा राजा, यहाँ हजारौँ राजा छन्, तर यिनी हजारौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नु देशको लागि पनि धेरै राम्रो हुन्छ। किन भन्दाखेरि देशलाई बोझ कम हुन्छ। अर्को कुरा, राजा भनेको यो राजाले आर्देको मुलुक हो। हिजो पृथ्वीनारायण शाहले 22औं 24 राज्यलाई एकीकृत गरेर, एकीकरण गरेर यो बनाएको राज्य हो। त्यही भएर यिनी भ्रष्टहरू दैनिक बरु केही भयो भने विदेशमा गएर कुलेलम ठोक्ने छन्। 62-63 सालमा त्यत्रो आन्दोलन भयो, त्यति खन्न गएर गणतन्त्र एउटा चिरहरण गरे, के अरे राजतन्त्रको चिरहरण गरे, हिन्दू राष्ट्रको चिरहरण गरे। त्यति गर्दा पनि राजाले यो देश छोडेर गएन। राजालाई यो देशको माया छ, तर यिनीहरूलाई यो देशको माया छैन। यिनीहरूलाई आफ्ना नाता कुटुम्ब, इष्ट मित्र, दाई भाइ, छोरी ज्वाइँ, यिनीहरूका जो आफन्त नाता पाताहरू जो छन् उनलाई चाहिँ सिरफ एउटा चाहिँ सेपमा नेतृत्व चाहिएको छ, केही जागिर खागिर भयो भने त्यसलाई चाहिएको छ, बाँकी जनताहरूप्रति उनीहरूलाई मतलब छैन। तर राजा भनेको सबैलाई समान देख्दछ, देख्ने एउटा यस्तो संस्था हो। त्यो भएको हुनाले राजा नै आउनु ठिक छ भन्ने लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिममा छौँ होइन बुवा, तपाईँले कान्छो छोरा चाहिँ हुनुहुन्न साथमा भन्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
कान्छो छोरा, अब यो कुराहरू त अब नगर्दा राम्रो हुन्छ, मनमा धेरै दुःख लाग्छ। किन भन्दाखेरि मेरो घरमा दुई भाइ छोरा, दुई बहिनी छोरी, अति राम्रो बनेको घरको वातावरण, घर स्वर्ग जस्तो थियो। मैले धेरै ठुलो सङ्घर्ष गरेर यिनी बच्चाहरूको निम्ति मैले नखाएर नलाएर निन्द्रा नमानेर भोक नमानेर परिस्थिति धेरै धेरै गरिबीको दलदलमा फसेर पनि बच्चाहरूलाई कमसेकम आफ्ना खुट्टामा टेकाउने कोसिस गरेको थिएँ। तर अलिकता के हुँदो रहेछ भने धेरै धन भयो भने मान्छेलाई अलिअलि कमायो भने, बुवा आमाले कमाइदिएर आफूले कमाउनु परेन भने, आफूलाई कुनै ठक्कर लागेन भने बच्चाहरूलाई पनि एउटा मात लाग्दो रहेछ। त्यस्तै मात लाग्यो। पछि गएर एकवटा बिहा मैले आफै गरिदिएको थिएँ। उसले कान्छी बुढी लिएर लिनुहुन्थेन, लिए थियो घरमा राख्नु पर्थ्यो, त्यस्तो हिँड्नुहुन्थेन। आज जो हुन त भगवान्को लीला कसैले जानेको छैन, सायद घरमै रहिदिएको भए त्यस्तो अवस्था आउँथेन कि भन्ने मनमा लाग्छ। र अब त्यो सम्झेर हुँदा पनि भएन। जे जस्तो भए पनि छोरा, अब तिमीले तिम्रा सन्तान, तिमीले चाहिँ जो किसिमले मलाई दिएर गएको जिम्मेवारी मैले आजसम्म पुरा गरेको छु। र फेरि पनि तिम्रो वैकुण्ठमा बास होस्, तिमीले राम्रो ठाउँमा बास पाए र तिम्रो आशीर्वादले यिनी भएका सन्ततिहरू पनि भोलि राम्रा हुन्, केही न केही देशलाई माया गर्ने हुन्, समाजलाई माया गर्ने हुन्। तिम्रो एउटा चाहिँ किसिमको चाहिँ गर्दाखेरि पनि भोलि पितृहरूलाई पनि सम्झने हुन्, राम्रो गर्ने हुन् भन्न चाहन्छु।
तपाईँलाई अरू के भन्न मन लागेका कुराहरू छन् बुवा?
केही छैन भाइ।
यति नै। हस्, thank you.